भेना उहाँहरूलाई हामी सबै को तर्फबाट हार्दिक बधाई। त्यसमा पनि अब अघि भेनाले भन्नुभयो, वास्तवमा सबैको सन्तान हुन्छ मानव जीवनमा, तर जो कोही प्रीति राई हुँदै हुँदैन है।
हुँदैन।
अब यो कुरो यसको निम्ति विशेष गरेर उहाँको पूजनीय पिता अनि पूजनीय आमा उहाँहरूलाई हृदयदेखि नै एउटा नेपालीको हैसियतले पनि र एउटा खेलप्रेमी, एउटा खेल शुभचिन्तकको हैसियतले हामी सम्पूर्णको तर्फबाट आदरणीय बुवा आमालाई सर्वप्रथम हार्दिक नमन गर्न हामी चाहन्छौँ। विशेष गरेर अब खेलाडीको विषयमा हामी खेलप्रेमीलाई, खेलकुदमा लागेको मान्छेहरूलाई त्यति भनिरहनु पर्दैन वास्तवमा। र देशको सम्मान बोकेर उसले आफ्नो जीवन जिएको हुन्छ। त्यसै गरी फुटबल नेपालको सर्वाधिक लोकप्रिय खेल हो। यो खेलमा अहिले छोटो समयमा जुन प्रगति, जुन उचाइ प्रीति राईले महिला राष्ट्रिय फुटबल टिममा एउटा स्थान बनाएको छ, त्यसको निम्ति हामीलाई सबै आम नेपालीलाई गर्व त छँदैछ, त्यसमा पनि हामीलाई अझ उसको प्रगति, उसको चाहिँ उन्नतिको निम्ति हामी शुभकामना पनि व्यक्त गर्दछौँ। हामी पनि सानै ठाउँमा भए पनि खेलकुदमा लामो समयदेखि सङ्घर्ष गर्दै प्रीति राई जस्तै चाहिँ खेलाडी जन्माउने, हुर्काउने अभियानमा हामी छौँ। अब त्यसको निम्ति उसले भर्खरै उसको वैदेशिक यात्राको पहिलो खुड्किलो उसले चाहिँ एउटा जीवनको चाहिँ तय गरेको छ। अब जोर्डनको एउटा प्रतिष्ठित क्लबमा अनुबन्ध भएर ऊ चाहिँ भोलि या पर्सिको फ्लाइटमा ऊ जाँदैछ। त्यसको निम्ति अब हामीलाई गर्व छ, खुसी छ। हामी सम्पूर्णको तर्फबाट, मेरो गृह जिल्लाको तर्फबाट, मेरो चाहिँ फुटबल बुइपा 11 फुटबल खोटाङ जिल्ला चाहिँ फुटबल सङ्घको तर्फबाट पनि, अब मेरो क्लबको बुइपा 11 क्लबको तर्फबाट नि म हार्दिक र हामी सबैको तर्फबाट हार्दिक शुभकामना, शुभ यात्रा, बधाई भन्दै अब यो सानो सम्मान म चाहिँ गर्न चाहन्छु है। एकदमै हामी चाहिँ खुसी छौँ, हामीलाई गर्व छ। यसै गरी अब यता यता खाँदा अर्को
खै खाना।
श्रीलाई पनि एकदमै हजुरको समाजप्रतिको सपोर्ट, साथ सहयोग हजुरको एकदमै रहिरहनेछ।
बहिनीलाई पनि, आमा बाबालाई पनि।
हामी एकदम खुसी छौँ र दिदीलाई प्रीति राई जस्तोहरूले चाहिँ छोरी जन्माउनु भयो
उता भाइ, भाइलाई।
अझै पनि जन्माउनुहोस्, अझै पनि हाम्रो
है।
एकदम।
नानी फुल खै, फुल नानी खै फुल।
कोसिस गर्नु होला।
यता यता दिलकाका हजुरलाई पनि
फुल मलाई
हजुरहरू जतिको व्यक्तित्वहरूले चाहिँ खेललाई चाहिँ तपाईँले राष्ट्रले नगरे पनि व्यक्तिगत हिसाबले हजुरहरूले टिकाउनु भएको छ है। यो कुरो सारा जगतलाई थाहा छ। विगतमै पनि अब हङकङमा ठुलो ठुलो प्रतियोगिताहरू भए फुटबलको, क्रिकेटको। त्यसमा अब एउटा स्थानीयको, एउटा चाहिँ त्यहाँको एउटा नेपाली होइन को हैसियतले तपाईँहरूले गरेको योगदान हामीले सबैलाई थाहा छ। वास्तवमा अब भर्खरै पनि प्रीति राईको सुखद हङकङ चाहिँ टुर भयो, त्यसमा निकै राम्रो सम्मान चाहिँ तपाईँहरूले देखाउनु भयो। वास्तवमा नेपाली कम्युनिटीको लागि योभन्दा अरू कुनै ठुलो कुरै छैन। अब यो मेरो भाइ पनि आज चाहिँ तपाईँको
लु दिउ दिउ दिदीलाई
सम्मान गर्नु। ल छोरी
यो चक्लेट।
यता गयो छोरी।
होइन, त्यो अघिको खै त्यो सामान ल्याउनु।
यता हुन्छ है।
लु अब एउटा फोटो जाँच न त। आउनु है फोटोको लागि। छेक्यो कि काका?
यस्तो अवसर चाहिँ हाम्रो गोठालोले जुराइदिनु भयो।
धन्यवाद सर।
मैले कमेन्ट गरेको थिएँ नि।
हजुर हजुर,
अलि यता
अब हजुरले पनि लगाइदिनु, तपाईँको पनि खिचिदिन्छ फोटो, खाँदा छ।
म लगाइदिन्छु। लाइभमा छु म फेरि।
हजुरले ओनरको तर्फबाट ल।
तपाईँ चाहिँ फोटो यसबाट पनि दिनु ल।
उहाँको फोनबाट गरिदिनु पर्यो एउटा, तपाईँको फोनबाट।
ओनरज्यूको तर्फबाट, जान त भाइ।
र हाम्रो गोठालाको ओनर चाहिँ उहाँ हुनुहुन्छ है। के गर्छु भन्दै हुनुहुन्छ, सपोर्ट गर्नु पर्यो।
मैले फोटो खिच्नु पाइनँ, लाइभले एउटै फोटो खिचेको छैन। बस्नु त फोटो खिचौँ नि।
प्रीति राई आफ्नो नाम छँदैछ, राष्ट्रको नाममा चाहिँ तिमी त हिरा हो।
कति बज्यो अब खानु? शीतल छ साह्रै। छोरी र
ताली ताली
ताली, सबैले ताली।
अले ल
धन्यवाद।
हुनु छोरी आउनु नानासँग अब एउटा
ल सर,
अलिकति बाघ यता यता सिधा सिधा राम्रो।
एकदम हामी ट्याग गरौँला। म मेरो भाइलाई पनि भन्छु।
फोटो खिच्ने खिचिहाल्नु जेठी।
हजुर, मैले अहिले भने नि सर, एक कुरा चाहिँ सुधार गर्नुपर्छ है एकदम।
ए त्यो त गरिहाल्छ सर, एकदम फास्ट।
त्यो ठुलो कुरै होइन नि त।
होइन। ल, प्रीति राई बहिनीलाई चाहिँ अब भोलिबाट जोर्डनको अन्तर्राष्ट्रिय खेलको लागि जाँदै हुनुहुन्छ। उहाँको विदाई कार्यक्रम भएको छ आज गोठालो फार्ममा। प्रीति राईलाई हाम्रो देशको तर्फबाट सबैजनाले चाहिँ एउटा हौसला प्रदान गर्दै धेरै सहयोग गरौँ। उहाँ चाहिँ हाम्रो देशको हिरा हो भन्न चाहन्छु होइन। उहाँलाई हाम्रो हौसला सहयोगले चाहिँ धेरै राम्रो हुनसक्छ। यति भन्दै आजको लाइभ चाहिँ इन्डिङ गर्न चाहन्छु। धन्यवाद। गोठालो नमस्ते।